ओम। आदरणीय भक्त महानुभावहरू, नियमित स्वस्थानी माताको श्रृङ्खला यहाँहरूका बीचमा पुर्याउँदै गएको आज 19औं दिन भयो। अब भक्त महानुभावहरू, हामी यो 19औं अध्यायको कथा यहाँहरूका बीचमा प्रस्तुत गर्दैछौँ। आउनुहोस्, श्रवण गरौँ मङ्गलाचरण गरेर। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दन चर्चित जलबभो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी माताको जय। लाउनुहोस्, कथा श्रवण गरौँ। अथ ऊनविंशोऽध्याय, 19 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले यसरी स्वर्ग र पातालका कुरा वर्णन गरेँ। अब म मर्त्यमण्डलका बारेमा पनि वर्णन गर्दछु, सुन्नुहोस्। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँका ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गर्दै आफआफ्ना कर्ममा रहिरहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका एक अति गरिब ब्राह्मण पनि देखिन्थे। तर ती ब्राह्मण गरिब भए पनि उनलाई कुनै लोभ मोह थिएन। उनी आफ्नो कर्म छोड्दैनथे, अरूका बारे मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी अत्यन्तै ज्ञानी र बहुतै सुन्दरी थिइन्। दुवैमा एकअर्काप्रति प्रेमभाव पनि देखिन्थ्यो। घरका सम्पत्ति नहुँदा उनीहरूलाई धेरै दुःख थियो। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित भने, स्त्री, हाम्रा घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा धेरै दुःख छ। अब सम्पत्ति वृद्धिका निमित्त सिद्धि गणेशको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुष मिली 8-8 दिनमा मङ्गलबारको बिहानी पख गणेश स्थानमा गई महाकष्ट गरी श्रद्धापूर्वक श्री गणेशजीको नित्य सेवा पूजा गर्न लाग्दा हुँदा भए। हे गणेश सिन्दुर धूप फुलमाला तिम्रै चरण, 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 हे धूप फुलमाला तिम्रै चरण, सिन्दुर धूप फुलमाला तिम्रै चरण। त्यसो गर्दा गर्दा 8-10 वर्ष बित्यो। उनीहरूको सेवाबाट सिद्धिविनायक प्रसन्न भई आफ्नो दर्शन दिएर आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, हे सतीदेवी, तिमीहरूको सेवा गरेको देखि म अत्यन्त सन्तुष्टि भएँ। जो इच्छा छ वरदान माग। शिवभट्ट नाम गरेका ब्राह्मणले श्री गणेशजीलाई साष्टाङ्ग दण्डवत गरी अञ्जुली बाँधी बिन्ती गरे, हे परमेश्वर, अरू वरदान के मागौँ? पूर्व जन्ममा आफ्नो कर्म बिग्रिनाले यस जन्ममा सम्पत्तिहीन भई घोर दुःख पाएका छौँ। सम्पत्ति कमाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई हामीलाई दुःखबाट मुक्त गराउनुहोस्। शिवभट्टले यति भनेपछि सिद्धिविनायकबाट आज्ञा हुँदो भो, हे शिवभट्ट ब्राह्मण, आजको आठौँ दिनमा मङ्गलबारको बिहानी पख सधैँ यहीँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो मूर्तिको छेउमा जे देखाउला त्यो तिम्रो घरमा लगै तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, त्यो सुन होइरहला, तब तिमीहरूलाई सुख प्राप्त होला। यसपछि श्री गणेशजी अन्तर्ध्यान हुनुभयो र शिवभट्ट ब्राह्मण सती ब्राह्मणले मनमा आनन्द मानी सिद्धिविनायक गणेशलाई साष्टाङ्ग प्रणाम गरे। घर फर्कँदा हुँदा भए। आठौँ दिन भएपछि मङ्गलबारको बिहानी पख पूजाका सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकको सधैँ गरे झैँ पूजा आर्चना गरे। जय जय गणेश जय जय गणेश, जय एकदन्त जय जय गणेश, जय बालचन्द्र जय जय गणेश, जय एकदन्त जय जय गणेश, जय जय गणेश जय जय गणेश, जय एकदन्त जय जय गणेश, जय बालचन्द्र जय जय गणेश, जय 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 गणेश जय जय गणेश। जय गौरी पुत्र जय जय गणेश, जय एकदन्त जय जय गणेश, जय विनायक जय जय गणेश, जय जय गणेश जय जय गणेश, जय जय गणेश जय जय गणेश। श्री गणेशजीको मन्दिरभित्र गणेशकै मूर्तिका अगाडि एक लड्डु देखेर त्यसलाई घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि खुसी भई त्यो सुवर्ण जतन गरिराख्दा भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मण असङ्ख्य सम्पत्तिवान भई सुखी हुँदा भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीलाई भने, हे सती, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दरिद्री भई दुःख पाएथ्यौँ। श्री सिद्धिविनायकका कृपाले हामीसँग सम्पत्ति त भयो, अब यस जन्ममा दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गर्दै सुवर्ण द्रव्य आदि दान गरी धर्म कर्म गर्न थाले।
दान धर्म गर्दा शिवभट्ट ब्राह्मणको सम्पत्ति झनै बढ्दै गयो। त्यो देखि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीलाई भने, प्यारी, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भएर के गर्नु, कसले रक्षा गरिदेला? सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। शिवभट्टकी ब्राह्मणीले पतिको यस्तो वचन सुनि हवस् भन्दै अघिकै 8-8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धिविनायक गणेशको सेवा गर्न लागे। तिनीहरूले सेवा गरेको देखि सिद्धि गणेश तुरुन्त आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखेर म सन्तुष्ट भएँ, पुनः वरदान माग। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जुली बाँधी फेरि बिन्ती गरे, सिद्धिविनायक गणेशजी, हजुरको कृपाले सम्पत्ति पायौँ, धनवान भयौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? सन्तान पाऊँ भने हजुरको दर्शन गर्न आयौँ। ती शिवभट्ट ब्राह्मणका वचन सुनि गणेशजीले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, अगाडि गरेको जस्तो मङ्गलबारका दिन आई पूजा गर्नु र त्यसै बेला एउटा गाई आएर तिम्रो मुख हेरिरहनेछिन्। तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउनेछिन्। त्यो गोबर तिमीले भूमिमा पर्न नदिई हातमा थापेर घरमा लगी तसलामा राखेर माथिबाट तसलैले छोपी 4 दिन भएपछि उघारी हेर्नु। त्यो गोबरबाट एउटी कन्या उत्पन्न होलिन्। पुत्र भने तिमीलाई प्राप्त हुने छैन, किनभने पूर्व जन्ममा तिमीले राखेका छैनौ। रामको नाम जपेर पार तर्छौ के लान्छौ यहाँबाट जिउँदै मर्छौ के? रामको नाम जपेर पार तर्छौ के लान्छौ यहाँबाट यसै मर्छौ के? कृष्ण अवतार नारायणको धेरै वर्ष पहिले कृष्ण कृष्ण जपी जपी पार हुनु छ अहिले जिउँदै मर्छौ के? रामको नाम जपेर पार तर्छौ के लान्छौ यहाँबाट अलमल पार्छौ के? रामको नाम जपेर पार तर्छौ के लान्छौ यहाँबाट यसै मर्छौ के? लान्छौ यहाँबाट यसै मर्छौ। कैलाश अधिपति भगवानको जय। गणेशजीले यति आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले अवश्य पनि खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेशजी पनि त्यहाँबाट अन्तर्धान हुनुभयो। गणेशजीले वरदान दिएका 8 दिनपछि मङ्गलबारको बिहानी पख सबै पूजाका सामग्री लिई शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धिविनायकका स्थापनामा जाँदा भए। सिद्धिविनायकको पूजा गर्न लाग्दा एउटी गाई आइन्, तिनीहरूको मुख हेरिरहन्। ती दुवै स्त्री पुरुषले श्री गणेशको पूजा गरिसके गाईको मुख हेरेर पूजा गरी प्रणाम गरे अनि गाईले तत्कालै गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नदिई हातमा थापी सिद्धिविनायकलाई परिक्रमा गरे। दुवै स्त्री पुरुष त्यहाँबाट घर गए अनि त्यो गोबर तसलामा राखी तसलैले छोपिदिए। 4 दिन भएर माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरबाट एउटी कन्या उत्पन्न भएकी देखिएन्। कस्ती भन्ने मध्याह्न कालमा श्री सूर्य जस्तो तेज भएकी, पूर्णिमाका चन्द्रमाको जस्तो मुख भएकी, बासुकीको नाक जस्तो शरीर भएकी, हात गोडा भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो उरु भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्रीको जस्तो पैताला भएकी, यस्तै परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले खुसी भई तसलाबाट झिकी हिफाजतका साथ लालन पोषण गर्न भए। त्यस बालिकालाई दुध खुवाउन भनेर फेरि मङ्गलबारका बिहान सिद्धिविनायकका स्थानमा गई पूजा गरी प्रार्थना गर्न लागे। गणेशजीले प्रसन्न भई आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले फेरि के इच्छा के भन्ने इच्छा छ? यस्तो आज्ञा गर्दा शिवभट्ट ब्राह्मणले बिन्ती गरे, विनायक, हजुरले कृपा गर्नाले सन्तति त भयो, तर त्यस बालिकालाई खुवाउन दुध भएन, यही बिन्ती गर्न आयौँ। शिवभट्टका यी कुरा सुनि गणेशजी आज्ञा भयो, मैले त्यस बालिकालाई दुध दिएँ। गणेशजी अन्तर्ध्यान हुनुभयो। शिवभट्ट र सती ब्राह्मणी पनि घरमा फर्के। सती ब्राह्मणीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र गणेशजीलाई साष्टाङ्ग दण्डवत गर्दै बडो हर्षका साथ रहे। जसरी सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यही आनन्द त्यहाँ बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मणी र सती ब्राह्मणीलाई प्राप्त हुँदो भयो। आफ्नो शक्ति अनुसार उनीहरूले ब्राह्मणहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराए। ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, गाईका गोबरदेखि उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा राखियो। यी बालिका धेरै भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन्। ती ब्राह्मणीले भनेको सुनि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरूलाई आफआफ्ना आश्रम पठाए। त्यस पछाडि गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी 5 वर्षकी हुँदी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, हामी गङ्गामा स्नान गरी आउँछौँ, तिमीले पूजा गर्न अक्षता केलाई राख्नु। यसो भनी दुवै स्त्री पुरुष गङ्गामा स्नान गर्न गए। यस्ता तरहले ती दुवैजना स्नान गरी नित्य हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्थे र घर आउँथे। तिनीहरूको त्यो दानले गर्दा देवराज इन्द्रको अमरावती कम्पन हुन गयो। यताबाट इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एक नगर छ, त्यहाँ शिवभट्ट नाम गरेका एक ब्राह्मण छन्। तिनकी सती नाम गरेकी ब्राह्मणी पनि छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र गणेशजीको सेवा गर्दा प्रसन्न भई असङ्ख्य सम्पत्ति दिनुभयो। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाई नित्य गङ्गा स्नान गरिरहेको दान पुण्यले गर्दा सुवर्णादि दान द्रव्य दान गरी आउनाले तिनीहरूको दान धर्मले गर्दा मेरो अमरावती कम्पन भयो। हे करुणामय, ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशजीको सेवा गर्दा गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी एक पुत्री पनि दिनुभएको छ। हे परब्रह्मा, अब हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे कसले गर्ला? हामी सबै देवताहरू अमरावतीदेखि पतित हुनेछौँ, किनभने जो मनुष्यले विष्णु शिव र देवीको भक्ति गर्दा इन्द्रादि देवतालाई तर्पण हवि आदि दिँदैनन् भने अमरावती कम्पन हुन्छ र देवताहरू रिसाउँछन्।
त्यसपछि इन्द्रादि देवताहरूको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, इन्द्र, जो मनुष्यले ईश्वरको भक्ति गर्दा तिमीले भनौ बमोजिम इन्द्रादि देवतालाई तर्पण र हव्य कव्य दिँदैनन्, तिनीहरूलाई इन्द्रादि देवताहरूले विघ्न गर्दछन्। शिव भट्टले इन्द्रादि देवताहरूलाई वास्ता नगरी केवल हरिहर र गणेशजीको मात्र भक्ति गरेको हुनाले उनीहरूको भक्ति विघ्न हुन्छ, तिमी नडराओ, म रक्षा गरौँला। शिवभट्टकी पुत्री गोमा नाम गरेकी पूर्वजन्ममा पार्वतीकी अवतार थिइन्। त्यसकारण अब म गएर पूर्वजन्मको कर्मअनुसार शिवभट्ट र सती र गोमालाई आफ्नो कर्मको भोग गराउँदछु। हरे शिव अन्तर्यामी शरणमा छौँ हामी, शिव अन्तर्यामी शरणमा छौँ शिव अन्तर्यामी शरणमा छौँ हामी, शिव अन्तर्यामी शरणमा छौँ हामी, छौँ हामी। हरे तिमी अमरावती जाऊ। श्री महादेवको यस्तो वचन सुनेर देवराज इन्द्रले अवश्य पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निमित्त जटा मुकुट बनाएर भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डम्बरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा माग्नुभयो। गोमा त्यसबेला आफ्ना माता पिताका निम्ति नित्य पूजा गर्न लागेकी अक्षता केलाइरहेकी थिइन्। त्यसबेला शिवभट्ट र सती ब्राह्मणी सदा झैँ गङ्गामा स्नान गर्न गएका थिए। भिक्षुक रूप श्री महादेवले बाहिरबाट भिक्षा माग्दा गोमा बालिकाले महादेव हुनुहुन्छ भन्ने नचिनेर एउटा साधारण भिखारी झैँ सम्झँदै भन्न लागिन्, मेरा माता पिता गङ्गा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउन लागेकी छु, एकैछिन पर्खनुहोस्, भिक्षा दिने कोही छैन। यसो भनी पर्खाइराखिन्। एकछिनपछि गोमाले अक्षता केलाइसकेपछि भिक्षा लिएर भिक्षुक रूप श्री महादेव समीपका नजिकै आएर भन्न लागिन्, हे भिक्षुक, मेरा माता पिता घरमा हुनुहुन्न, म अक्षता केलाउन लागेकी थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ। गोमाका वचन सुनेर भिक्षुक रूप श्री महादेव रिसाउँदै आज्ञा गर्नुभयो, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, तो भिक्षा लिन्न दिने भए तेरा माता पिताले नित्य पूजा गर्न केलाई राखेका अक्षता दे, नत्र भिक्षा लिन्न। भिक्षुक रूप श्री महादेवले आज्ञा गरेको सुनि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भनिन्। भिक्षुक रूप श्री महादेवले आज्ञा गर्नुभयो, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कार गरी मलाई भिक्षा दिइन, तँलाई श्राप दिन्छु, सुन। त आज 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तेरो विवाह होस्। तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति छिटै नाश होस्। तँलाई नाना तरहका दुःख होस्, फेरि तेरा माता पिता पनि चाँडै मरिजाउन्। यति चार थोक श्राप दिए भने भिक्षुक रूप श्री शिवजीले त्यो भिक्षा नलिई डम्बरू बजाउँदै त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा सवारी हुनुभयो। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरी व्रतकथायां गोमा श्राप प्राप्त नाम ऊनविंशोत्सव हरये नमः। जय बोलो कैलाशाधिपति भगवानको जय। आउनुहोस् भक्त महानुभावहरू, कथा श्रवण गर्यौँ। अब अन्तिमको मङ्गलाचरण सुनौ। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। जय बोलो स्वस्थानी माताको जय। ल भक्त महानुभावहरू, 19 अध्यायको कथा पनि पुरा गरियो। नमस्कार, जय शम्भु। त्यहाँ होइन, त्यहाँ होइन, उता यताकै रातो बोलिया ठाउँमा।